त्यो सूचीमा नाम परेन भनेर अनि भाँडभैलो गरेर हिँड्ने, अनि अहिले यो आएर चाहिँ सांसद हुने भनेर चित्त दुखाउने साथीहरूलाई म बेसी के भन्छु भने, तर तपाईँ 35-36 वर्ष अगाडि जुन बेला पार्टी खुल्यो र खास गरी 62-63 को बेला तात्कालीन राप्रपा नेपाल भएर जो बस्नुभएको साथीहरूलाई एकछिन छातीमा हात राखेर आँखा चिम्म गरेर सोच्नुहोस् त, सांसद मन्त्री त के त्यस बेला वार्ड सदस्य पनि हुने कुरै देखिन्थ्यो अवस्था? त्यस बेला सांसद मन्त्री त के वार्ड सदस्य नभएर मरौँला, तर यो मुद्दा मर्न नदिने भनेर लागेको होइन। हामी त्यस बेला राजाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि, सङ्घीयताको विरोध गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो बेला लागेको मानिसले हामी सांसद मन्त्री हुन भन्दा पनि हामी यो मान्यता स्थापित गर्नको लागि सके आफैले स्थापित गर्ने, नभएपछि छोरा नाति पुस्ताले स्थापित गर्छन्, तर यो मुद्दा मर्न दिनुहुन्न भनेर हामी लागेको मान्छेहरू। म पनि मान्छे हो, मेरा पनि मानवीय कमी कमजोरीहरू होलान्, त्रुटि होलान्, छलफल गरौँ, सच्याएर जानुपर्ने कुरा मैले पनि सच्याउँछु, तर मैले पार्टी हित विपरीत काम गरेको छैन, पार्टीलाई कमजोर बनाउने खालका कुनै निर्णयहरू गरेको छैन र कुनै गल्ती गरेको छैन र गर्दिनँ पनि। कति पार्टीले बाटो बाटै टिपेर मान्छे राखेका छ, कति पार्टीले विगतमा अघिल्लोचोटि एमालेमा समानुपातिकमा परेको मान्छेलाई आफ्नोमा ल्याएर चाहिँ कङ्ग्रेसले समानुपातिकमा पारेको छ, कङ्ग्रेसमा परेको मान्छे एमालेमा परेको छ, लेनादेनाको हिसाबले मानिसहरूलाई राखिएको छ। त्यो प्रकारको गल्ती हामीले गरेका छैनौँ। हामीले पार्टीमै काम गरिराखेका र पार्टीको विभिन्न तहबाट सिफारिस हुँदै आएका साथीहरूलाई नै राखेका छौँ र हाम्रो मात्रै पार्टी हो जसले क्रम निर्धारण गर्दाखेरि पनि कार्य सम्पादन समितिमा मतदान प्रयोग, गोप्य मतदानको प्रक्रिया चाहिँ नि अपनाएको छ। त्यसकारण यो धेरै टिप्पणीको विषय होइन र यसमा टिप्पणी गर्न लायक केही विषयहरू छन् भने कमिटीहरूमा गरौँ र आगामी दिनमा त्यसलाई हामी सच्याएर जाउँला। तर अहिले यो नै मुद्दा होइन। हामी राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने, सङ्घीयता खारेज गर्ने, देशमा भ्रष्टाचारको अन्त्य गर्ने, हामी यो मुद्दा बोकेर हिँडेको मान्छे त्यो सूचीमा नाम परेन भनेर अनि भाँडभैलो गरेर हिँड्ने हाम्रो सिद्धान्त, हाम्रो भाषण र यो व्यवहार मिल्दैन। त्यसकारण हाम्रो प्राथमिकता को सांसद हुन्छ हुँदैन होइन। 1 बजेसम्म पनि मधेसबाट, सुदूर पहाडहरूबाट मानिसहरूले फोन गर्छन्, मध्यरातमा फोन गर्छन्, खै तपाईँको पार्टीको मान्छे यहाँ हाम्रोमा कोही छैन, म फल्ना गाउँको मान्छे हुँ, यसपालि चाहिँ सबै मान्छेले हलोलाई भोट दिने भन्छ, राम्रो मान्छे उठाउनु पर्यो, तपाईँहरू आउनु पर्यो भनेर मानिसहरूले भनिरहेको छ। कुनै बेला हामीलाई देख्दाखेरि अपराधी जस्तो मान्छेहरूले व्यवहार गर्थे, छड्के पर्दै हिँड्नुपर्ने अवस्था थियो। तर आज मानिसहरूले यस प्रकारको सम्मानको दृष्टिकोणले हेरिरहेको छ। त्यसकारण म सबै साथीहरूलाई अपिल गर्छु, राजनीति खास गरी हामीले सुरु गर्ने मानिसहरूले जसले यो पार्टी सुरु गऱ्यौँ, हामीले सांसद मन्त्री हुने भन्दा पनि मुद्दाका लागि सुरु गरेका थियौँ। र राजनीति भन्ने चिज फेरि यस्तो पनि हो, सबै मान्छे सांसद होइँदैन, सबै मान्छे मन्त्री होइँदैन, र सांसद मन्त्री हुने मात्रै ठुलो हुने, नहुनेहरू बर्बाद हुने भन्ने पनि हुँदैन राजनीतिमा। कैयौँ मानिसहरू सांसद भए, मन्त्री भए, अहिले कहाँ छन् थाहा छैन। तर जीवनमा कहिले सांसद मन्त्री नभएर पनि कैयौँ मानिस हाम्रा आदरणीय छन्, समाजमा पूजनीय छन् र राजनीति गरिराखेका छन्। सांसद मन्त्री हुनु मात्रै राजनीति होइन र त्यसमाथि पनि राप्रपाको नेता कार्यकर्ताले बुझ्नुपर्छ, हामी एउटा कजको पछि छौँ, एउटा मुद्दाको पछि, कारणको पछि छौँ। म त आज पनि चाहिँ नि भन्छु, म सांसद नहुन तयार छु। हामीले एकचोटि अब बिटुलियो भने पनि चाहिँ बिटुलियो भन्दा हुन्छ, मन्त्री एकचोटि भइहालियो, तर अब कहिले भइँदैन भने पनि मलाई केही छैन, तर यो मुद्दा स्थापित हुनु पर्यो। मलाई व्यक्तिगत चाहना भन्नुहुन्छ भने म अहिले यो पार्टीको नेतृत्व गरिराखेको छु, मैले नेतृत्व गरेको बेला यो मुद्दा स्थापित होस्, तर मैले सकिनँ भने पनि यो मुद्दालाई कमजोर बनायो भन्ने अभियोग मेरो जीवनमा नलागोस् भन्ने मेरो चाहना छ। कारणले म सबै प्रकारको सम्झौता गर्न तयार छु, तर साथीहरूले गलत सम्झौताका लागि, गलत कामका लागि मलाई प्रेरित नगरिदिनुहोस्। मैले सधैँ भन्छु र आज अहिले अन्त्यमा पनि चाहिँ भन्छु कि म पनि मान्छे हो, मेरा पनि मानवीय कमी कमजोरीहरू होलान्, त्रुटि होलान्, छलफल गरौँ, सच्याएर जानुपर्ने कुरा मैले पनि सच्याउँछु, तर मैले पार्टी हित विपरीत काम गरेको छैन, पार्टीलाई कमजोर बनाउने खालका कुनै निर्णयहरू गरेको छैन र कुनै गल्ती गरेको छैन र गर्दिनँ पनि। एक यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी जहिले कहिले दुईटा कहिले तिनटा अनेक खण्डमा विभक्त भएर चुनावमा गयो। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएर चुनावमा जाँदैछ। बाहिर रहेका अरू जीवनमा कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा नबोकेको, राष्ट्रिय प्रजातन्त्र पार्टी नभएका साथीहरू समेत अब हाम्रो मूल पार्टी भनेको, मूल राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको छ। 62-63 को राजनीतिक परिवर्तनपछि हामीले बोकेको राज संस्थाको मुद्दा यति बेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको छ। राज संस्थाको मुद्दा अहिलेको जस्तो लोकप्रिय अवस्थामा पहिले थिएन, यसको लोकप्रियता पनि उत्कर्षतर्फ छ। हिजो ब्यासमा बस्ने पण्डित नै धर्मनिरपेक्ष भएर के भयो र, हामीले पुराण पढ्न पाएकै छ, पूजापाठ गर्न पाएकै छ, मन्दिरमा घन्टी बजाउन पाएकै छ, हामीलाई के फरक पर्यो र, हामीले आफूलाई हिन्दू भन्न पाएकै छौँ भनेर हिन्दू राष्ट्रको मुद्दा प्रति नाक खुम्च्याइरहेको अवस्था थियो भने आज कि त्यो बहुसङ्ख्यक हिन्दू समुदायलाई हिन्दू राष्ट्रको महत्त्व के रहेछ, हिन्दू राष्ट्र नहुँदाखेरि के फरक पर्दो रहेछ भन्ने कुरा महसुस भएर आज हिन्दुत्वप्रति अभूतपूर्व अथवा हिन्दू राष्ट्रको मुद्दाप्रति अभूतपूर्व ऐक्यबद्धताहरू व्यक्त हुन थालेका छन्। अहिले धर्मगुरुहरू बोल्न थालेका छन्, आम सर्वसाधारणहरू बोल्न थालेका छन् कि हिन्दू राष्ट्र चाहिने रहेछ, त्यो गल्ती भएछ भन्ने महसुस हुन थालेको छ। काङ्ग्रेस, एमाले, माओवादीमा बसेका नेताहरू समेत सर्वसाधारणको कुरा छोड्नुहोस्, खुलेर राज संस्था हिन्दू राष्ट्रको पक्षमा बोल्न थालेका छन्, सङ्घीयताको विपक्षमा बोल्न थालेका छन्। आज अर्को ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचार, अहिले मानिसलाई सर्वसाधारणलाई सोध्यो भने देश केले बनेन भन्यो भने उसले दार्शनिक सैद्धान्तिक पक्ष विश्लेषण गर्न सकेन भने पनि एउटा सर्वसाधारण के भन्छ, यो भ्रष्टाचारले खतम भयो, नेताहरू सब चोर भए, नेताहरू सब भ्रष्ट भए, देश भ्रष्टहरूको हातमा पर्यो, त्यस कारणले देश बन्न सकेन भनेर भन्छ। आज देशको यत्रो ठुलो समस्या, यो विकराल समस्याको कारण भ्रष्टाचार हो भने नेपालको राजनीतिक पार्टीहरूमा भ्रष्टाचारको खुलेआम विरोध गर्न सक्ने र भ्रष्टाचारको विरुद्ध सबै अग्नि परीक्षामा उभिन सक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। जुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनेको छ मात्रै होइन, मौका पाउँदाखेरि भ्रष्टाचारीहरूलाई नाङ्गेझार पनि पारेको छ। हामीले संसदमा सानो उपस्थिति थियो, लेखा समितिमा भ्रष्टाचारको छानबिन हुने क्रममा दुईटा समिति बने, एउटाको नेतृत्व गर्ने मौका हामीले प्राप्त गर्यौँ। हामीले जहाँ मौका प्राप्त गर्यौँ छानबिन र निष्कर्ष पनि निकाल्यौँ र आज मानिसहरू कोही थुनामा छन् र कोही भविष्यमा थुनामा जानेवाला छन्। तर अर्कोतर्फ त्यतिकै र त्योभन्दा पनि ठुलो भ्रष्टाचार भएको फाइल एक कदम पनि अगाडि बढेन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी मनसा वाचा कर्मणा भ्रष्टाचारको विरुद्ध उभिएको पार्टी हो भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। र म आज पनि भन्छु, यतिको लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राख्ने मान्छेले नेतृत्व गरेको पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी। यस कारणले कस कसको के के चोइस छ, कसैलाई राजा मात्रै चाहिएको छ भने राजा चाहनेहरूको पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, उनीहरूले भोट हाल्ने ठाउँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टी। कसैलाई अरू देशै हुँदै गरोस् तर हिन्दू राष्ट्र चाहियो भन्ने उसको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरू चिज जेसुकै होस् तर देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको विरोध गर्ने मान्छे भ्रष्टाचार विरोधीले यो मुलुकको नेतृत्व गर्नुपर्छ भने त्यो पार्टी पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण सबै खालका मानिसहरूले भोट हाल्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अहिले एजेन्डाको हिसाबले, प्रतिबद्धताको हिसाबले, सबै हिसाबले यो मुलुकलाई यो सङ्कटबाट बाहिर निकाल्न सक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र आम जनताको मनको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारणले हामी सबै नेता कार्यकर्ताहरू उच्च मनोबलका साथ जनताको बीचमा जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रथम पार्टी बन्छ यो देशको, त्यो उद्देश्यका साथ जानुपर्छ। र हामीले यो चुनावलाई आन्दोलनको एउटा अंशको रूपमा हामीले प्रयोग गर्नुपर्छ। यति बेला पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, हामी सानोतिनो कुराहरूमा अल्झिनु हुँदैन। जित्ने कति हो थाहा छैन, 110 जनाको नाम राख्नुपर्ने, त्यो 110 जना पनि फेरि एकै थरका, एकै जातका, एकै लिङ्गका मानिसहरू राख्न पाए मिलाउन सकिन्थ्यो कि, अथवा जुन जुन थर जात गोत्रको मिलाएर राखे पनि हुने भन्ने भएको भए मिलाउन सकिन्थ्यो कि। तर महिला यति, अनि त्यसमाथि पनि खस आर्यको यति, जनजातिको यति, दलितको यति गर्दै जाँदाखेरि सबै साथीहरूको नाम समेट्न सकिएन होला, सबैलाई अटाउन सकिएन होला। अटाउनु पर्ने जस्तो मान्छे अटेन होला, नअटाए पनि हुन्थ्यो भनेको मानिस अट्यो होला, गल्ती भयो होला। तर म पार्टी अध्यक्षको हिसाबले भन्छु, जघन्य प्रकारका गल्ती गरेका छैनौँ हामीले। कति पार्टीले बाटो बाटै टिपेर मान्छे राखेका छ, कति पार्टीले विगतमा अघिल्लोचोटि एमालेमा समानुपातिकमा परेको मान्छेलाई आफ्नोमा ल्याएर चाहिँ कङ्ग्रेसले समानुपातिकमा पारेको छ, कङ्ग्रेसमा परेको मान्छे एमालेमा परेको छ। लेनादेनाको हिसाबले मानिसहरूलाई राखिएको छ। त्यो प्रकारको गल्ती हामीले गरेका छैनौँ। हामीले पार्टीमै काम गरिराखेका र पार्टीको विभिन्न तहबाट सिफारिस हुँदै आएका साथीहरूलाई नै राखेका छौँ। र हाम्रो मात्रै पार्टी हो जसले क्रम निर्धारण गर्दाखेरि पनि कार्य सम्पादन समितिमा मतदान प्रयोग, गोप्य मतदानको प्रक्रिया चाहिँ नि अपनाएको छ। त्यसकारण यो धेरै टिप्पणीको विषय होइन र यसमा टिप्पणी गर्न लायक केही विषयहरू छन् भने कमिटीहरूमा गरौँ र आगामी दिनमा त्यसलाई हामी सच्याएर जाउँला। तर अहिले यो नै मुद्दा होइन। हामी राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने, सङ्घीयता खारेज गर्ने, देशमा भ्रष्टाचारको अन्त्य गर्ने, हामी यो मुद्दा बोकेर हिँडेको मान्छे त्यो सूचीमा नाम परेन भनेर अनि भाँडभैलो गरेर हिँड्ने हाम्रो सिद्धान्त, हाम्रो भाषण र यो व्यवहार मिल्दैन। त्यसकारण हाम्रो प्राथमिकता को सांसद हुन्छ हुँदैन होइन, हाम्रा खास गरी पुराना हुँ भन्ने कार्यकर्ताहरूले मैले 35 वर्षदेखि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा रगत पसिना बगाएँ अनि अहिले यो आएर चाहिँ सांसद हुने भनेर चित्त दुखाउने साथीहरूलाई म बेसी के भन्छु भने, अहिले आउने साथीहरू त फेरि मैले यस्तो अपमान गरेको होइन, तर अहिले आउने साथीहरू त हो पार्टी ठुलो बन्दै गएपछि यो एजेन्डा स्थापित होला जस्तो देखिएपछि यो पार्टीमा अवसर पनि पाइन्छ भनेर पनि आएको हुनसक्छ। कोही साथीहरू यहाँ लागेपछि एजेन्डालाई यो एजेन्डालाई बोकेपछि मैले मेहनत गरेँ भने मैले अवसर पाउँछु, भोलि मेरो व्यक्तित्व विकास हुन्छ, यसको अध्यक्ष हुन सक्छु, सांसद हुन सक्छु, मन्त्री हुन सक्छु भनेर पनि आएको होला। तर तपाईँ 35-36 वर्ष अगाडि जुन बेला पार्टी खुल्यो र खास गरी 62-63 को बेला तात्कालीन राप्रपा नेपाल भएर जो बस्नुभएको साथीहरूलाई एकछिन छातीमा हात राखेर आँखा चिम्म गरेर सोच्नुहोस् त, हामी कमल दाई, राजेन्द्र लिङ्गदेनहरू र हामीसँग हिँडेका साथीहरूलाई मैले बेसी सोध्छु, सांसद मन्त्री त के, त्यसबेला वार्ड सदस्य पनि हुने कुरै देखिन्थ्यो अवस्था? त्यसबेला सांसद मन्त्री त के, वार्ड सदस्य नभएर मरौँला, तर यो मुद्दा मर्न नदिने भनेर लागेको होइन। हामी त्यसबेला राजाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि, सङ्घीयताको विरोध गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो। त्यस्तो बेला लागेको मानिसले हामी सांसद मन्त्री हुन भन्दा पनि हामी यो मान्यता स्थापित गर्नको लागि सके आफैले स्थापित गर्ने, नभएपछि छोरा नाति पुस्ताले स्थापित गर्छन्, तर यो मुद्दा मर्न दिनुहुन्न भनेर हामी लागेको मान्छेहरू यहाँ सानो चित्त गर्नुहुन्न। अहिले बेला बनेको छ, समय आएको छ, यो समयलाई हामीले पूर्ण रूपमा सदुपयोग गरौँ र यो चुनावलाई आन्दोलनको रूपमा उपयोग गरौँ। अहिले लागौँ आफ्नो ठाउँमा, मानिसहरूले खोजिराखेको छ। 1 बजेसम्म पनि मधेसबाट, सुदूर पहाडहरूबाट मानिसहरूले फोन गर्छन्, मध्यरातमा फोन गर्छन्, खै तपाईँको पार्टीको मान्छे यहाँ हाम्रोमा कोही छैन, म फल्ना गाउँको मान्छे हुँ, यसपालि चाहिँ सबै मान्छेले हलोलाई भोट दिने भन्छ, राम्रो मान्छे उठाउनु पर्यो, तपाईँहरू आउनु पर्यो भनेर मानिसहरूले भनिरहेको छ। कुनै बेला हामीलाई देख्दाखेरि अपराधी जस्तो मान्छेहरूले व्यवहार गर्थे, छड्के पर्दै हिँड्नुपर्ने अवस्था थियो। तर आज मानिसहरूले यस प्रकारको सम्मानको दृष्टिकोणले हेरिरहेको छ। त्यसकारण म सबै साथीहरूलाई अपिल गर्छु, राजनीति खास गरी हामीले सुरु गर्ने मानिसहरूले जसले यो पार्टी सुरु गऱ्यौँ, हामीले सांसद मन्त्री हुने भन्दा पनि मुद्दाका लागि सुरु गरेका थियौँ। र राजनीति भन्ने चिज फेरि यस्तो पनि हो, सबै मान्छे सांसद होइँदैन, सबै मान्छे मन्त्री होइँदैन, र सांसद मन्त्री हुने मात्रै ठुलो हुने, नहुनेहरू बर्बाद हुने भन्ने पनि हुँदैन राजनीतिमा। कैयौँ मानिसहरू सांसद भए, मन्त्री भए, अहिले कहाँ छन् थाहा छैन। तर जीवनमा कहिले सांसद मन्त्री नभएर पनि कैयौँ मानिस हाम्रा आदरणीय छन्, समाजमा पूजनीय छन् र राजनीति गरिराखेका छन्। सांसद मन्त्री हुनु मात्रै राजनीति होइन र त्यसमाथि पनि राप्रपाको नेता कार्यकर्ताले बुझ्नुपर्छ, हामी एउटा कजको पछि छौँ, एउटा मुद्दाको पछि, कारणको पछि छौँ। म त आज पनि चाहिँ नि भन्छु, म सांसद नहुन तयार छु। हामीले एकचोटि अब बिटुलियो भने पनि चाहिँ बिटुलियो भन्दा हुन्छ मन्त्री एकचोटि भइहालियो, तर अब कहिले भइँदैन भने पनि मलाई केही छैन, तर यो मुद्दा स्थापित हुनु पर्यो। मलाई व्यक्तिगत चाहना भन्नुहुन्छ भने म अहिले यो पार्टीको नेतृत्व गरिराखेको छु, मैले नेतृत्व गरेको बेला यो मुद्दा स्थापित होस्, तर मैले सकिनँ भने पनि यो मुद्दालाई कमजोर बनायो भन्ने अभियोग मेरो जीवनमा नलागोस् भन्ने मेरो चाहना छ। कारणले म सबै प्रकारको सम्झौता गर्न तयार छु, तर साथीहरूले गलत सम्झौताका लागि, गलत कामका लागि मलाई प्रेरित नगरिदिनुहोस्। मैले सधैँ भन्छु र आज अहिले अन्त्यमा पनि चाहिँ भन्छु कि म पनि मान्छे हो, मेरा पनि मानवीय कमी कमजोरीहरू होलान्, त्रुटि होलान्, छलफल गरौँ, सच्याएर जानुपर्ने कुरा मैले पनि सच्याउँछु, तर मैले पार्टी हित विपरीत काम गरेको छैन, पार्टीलाई कमजोर बनाउने खालका कुनै निर्णयहरू गरेको छैन र कुनै गल्ती गरेको छैन र गर्दिनँ पनि। त्यसकारण मेरो अपिल छ सबै साथीहरूले एकचोटि यो चुनावमा, यो लडाइँमा इमान्दारीपूर्वक मेहनत गर्नुहोस्, सहयोग गरिदिनुहोस्। तपाईँहरू सानो मन नगरिकन अब यो निर्वाचन रूपी आन्दोलनमा होमिनुहोस् भन्ने म अपिल गर्छु। फेरि पनि सबै आज सुरेनजी, सुन्दरजी लगायत अरू सबै साथीहरूलाई हार्दिक स्वागत भन्दै यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।